गोर्खा मिडिया प्रणालीको प्रपर्टी हिनामिना गरेको विषयमा कारवाही गर्ने अधिकारी पुलिस प्रशासन हो, नेपाल सरकार हो। त्यो त गोर्खा मिडिया प्रणालीका सञ्चालकले दिनु पर्यो नि त, मुद्दा दिनु पर्यो नि। देवानी मुद्दा उठेर आउने विषय हो, त्यो फौजदारी मुद्दाको विषय हो र त्यो पत्रकार साथीहरू पनि के बुझिराख्नु भएको छ क्या?
त्यसो भए
बजारमा आएका कुराहरू के कानुन सम्मत हुन्, के कानुन सम्मत होइनन् भन्ने कुरा तपाईँहरू जतिको यत्तिका मिडियाकर्मी साथीहरूले पनि अलिकति छानबिन गर्नुपर्छ भन्ने विषय मेरो यहाँहरूलाई विशेष अनुरोध। हाम्रो कानुनमा हकदैया भन्ने विषय छ, त्यो हकदैया नपुग्ने नेपाल सरकारले यो जुन खालको उठायो, उठाउँदाखेरि उसले के उठायो भन्दा तपाईँले अघि जुन प्रतिवेदनका कुरा गर्नुभयो, प्रतिवेदनमा भन्दा सहकारीमा कुनै पनि संलग्नता देखिएन भन्ने, अनि मुद्दा चलाउँदा चाहिँ सहकारीको विषय चलाउने, तपाईँहरूले पनि के हेर्नुभयो भने क्या, अरू पार्टीका मान्छेहरूले 34 वर्षसम्म राज गर्दा केही गरेनन्, गरे मात्रै के भन्दा व्यथिति गरे, अत्याचार गरे, भ्रष्टाचार गरे, यी हाम्रा नेता भ्रष्टाचारी नै हुन्, यिनका पछि लाग्नु हुँदैन भनेर आएनन्। रासोपाका साथीहरू सडकमा किन आए भन्दा रवि लामिछानेलाई रिहाई गर भनेर कोही आएको छैनन्।
तर
रवि लामिछानेको विषयमा फेयर ट्रायल गर है निर्णय गरेर केन्द्रीय समितिले रवि लामिछानेलाई रिहाई गर भनेर कुनै विज्ञप्ति निकालेको, त्यस पछाडि त्यो खालका आन्दोलनहरूको घोषणा गरेको तपाईँहरूले देख्नु भएको छ?
एकछिन एकछिन,
कोही मिडियाका साथीहरूले देख्नु भएको छ भने मैले देखाएको छैन, लौ न मलाई पनि देखाइदिनुहोस्। आम मान्छेहरू आएर अरूलाई यसो गरिस्, उहाँको हकमा चाहिँ किन विभेद गरिस् भनेर उहाँहरूले आवाज उठाउनु नपाउने, आम मान्छेले विभेदको विषयमा बोल्नै नपाउने भने यो पञ्चायतभन्दा पनि चर्को भएन। तपाईँले के बुझ्नु भएको छ? प्रतिशोध साधेको होइन। तपाईँले अघि प्रतिवेदनका कुरा गर्नुभयो, प्रतिवेदनको कुरा मैले भनिसकेँ, त्यो देवानी दायित्वको विषय थियो। देवानी दायित्वको विषय लिएर गएर सरकारले त्यसलाई आफ्नत्व ग्रहण गरेर लिएर गएर फौजदारी मुद्दा चलाएको छ। यसलाई तपाईँले प्रतिशोध नभनेर, मैले प्रतिशोध नभनेर के भन्ने? यसको अर्को शब्द छ भने भनिदिनुहोस् त। यो अदालत हिजोको शाही आयोग जसलाई दरबारले यहाँ न्यायाधीशहरू नियुक्ति गरेर सर्वोच्च अदालतमा पठाउँदै गर्दा त्यही दरबारले गठन गरेको शाही आयोगलाई खारेज गर्ने हिम्मत राख्ने हाम्रो अदालतले भोलि बिहान बिना प्रमाण जसरी अहिले राखिएको छ, प्रमाण नभेटिएको भनेर बारम्बार केही कुराहरू बाहिर आएका छन्।
पुरानो दल र नयाँ दलमा के फरक देखियो त? कारबाही हुन बित्तिकै सडकमै आउनुपर्ने यस्तो अवस्था?
कारवाही हुने बित्तिकै सडकमा आएको भन्ने कुरा चाहिँ यो मिथ्या कुरा हो होइन। फेयर ट्रायल गर, स्वच्छ अनुसन्धान गर भनेर आएको कुरा चाहिँ बुझिदिनु हुन अनुरोध गर्छु।
तपाईँले के पनि बुझ्नु भएको छ भने संसदीय छानबिन समितिले दुईवटा कुरा लेख्यो। एउटा कुरा रवि लामिछाने कुनै दोष छैन भन्यो, अर्को कुरा के लेख्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित छविलाल जोशीलाई तीनजनालाई गोर्खा मिडियाको पैसा अपचलन गरेको बारेमा कारबाही गरेर सिफारिस गर्यो। त्यसमा तपाईँकै पार्टीको संसद एकजना त्यहाँ चाहिँ ओके हुन्छ कारबाही गर्नुहोस् भनेर चाहिँ त्यहाँ चाहिँ हस्ताक्षर गर्नुभयो क्या। अनि तपाईँहरू फेरि सडकमा आउनुभयो।
त्यो हस्ताक्षर गरेको कुराले के बिग्रियो त? गोर्खा मिडिया प्रणालीको प्रपर्टी हिनामिना गरेको विषयमा कारवाही गर्ने अधिकारी पुलिस प्रशासन हो, नेपाल सरकार हो। त्यो त गोर्खा मिडिया प्रणालीका सञ्चालकले दिनु पर्यो नि त, मुद्दा दिनु पर्यो नि। देवानी मुद्दा उठेर आउने विषय हो, त्यो फौजदारी मुद्दाको विषय हो र त्यो कानुनमा त त्यसलाई फौजदारी मुद्दा त भन्दैन। त्यो गोर्खा मिडिया प्रणालीको सम्पत्ति यदि रवि लामिछानेले हिनामिना गरेको हो भने हामी पनि सञ्चालक हो, हामीलाई जानकारी नदिइकन एमडीको हिसाबले तपाईँले यो सम्पत्ति हिनामिना गरेकोले भराइ पाऊँ भनेर त अदालत जानु पर्यो नि त। त्यो फौजदारी मुद्दा हुन्छ।
त्यसो भए
पत्रकार साथीहरू पनि के बुझिराख्नु भएको छ क्या?
त्यसो होइन, हामीले बजारमा जे कुरा उठेको छ तपाईँका कुरा पनि, तपाईँको पार्टीको कुरा पनि, सत्यका कुरा सबै कुरालाई मिलाएर भन्नुपर्ने हुन्छ। र तपाईँ यति जनताले के भन्नु भने त्यसो भए किन चाहिँ समाज सरकारले जनतालाई बताउनु नि त?
होइन, यस्तो सुन्नु न, सबभन्दा पहिलो कुरा तपाईँहरूले बजारमा जे सुनेको छ त्यही कुरा भनेर यो भन्दै गर्दाखेरि तपाईँहरूलाई पनि मेरो विशेष अनुरोध के हो भने बजारमा आएका कुराहरू के कानुन सम्मत हुन्, के कानुन सम्मत होइनन् भन्ने कुरा तपाईँहरू जतिको यत्तिका मिडियाकर्मी साथीहरूले पनि अलिकति छानबिन गर्नुपर्छ भन्ने विषय मेरो यहाँहरूलाई विशेष अनुरोध। किनभने गोर्खा मिडिया प्रणाली त त्यो एउटा कानुनी व्यक्ति हो। कानुनी व्यक्तिको त्यो व्यक्तिले यदि कुनै कारवाही चलायो या त्यो व्यक्तिका विरुद्ध कुनै काम भयो भने त्यो उठान गर्ने पनि त्यही गोर्खा मिडिया प्रणालीका सञ्चालकहरूको हकदैया हो। हाम्रो कानुनमा हकदैया भन्ने विषय छ, त्यो हकदैया नपुग्ने नेपाल सरकारले यो जुन खालको उठायो, उठाउँदाखेरि उसले के उठायो भन्दा तपाईँले अघि जुन प्रतिवेदनका कुरा गर्नुभयो, प्रतिवेदनमा भन्दा सहकारीमा कुनै पनि संलग्नता देखिएन भन्ने, अनि मुद्दा चलाउँदा चाहिँ सहकारीको विषय चलाउने, तपाईँहरूले पनि के हेर्नुभयो भने क्या, यहाँ गोर्खा मिडिया नेटवर्क प्रणालीको सम्पत्ति हिनामिनाको विषयमा मुद्दा चलाएको तपाईँहरूले देख्नु भएको छ भने सहकारीको रकम हिनामिनामा मुद्दा चलाएको छ।
तपाईँलाई
अब तपाईँहरूले एउटा कुरा के बुझिदिनुहोस् भने अरू पार्टीका नेताहरूलाई समाउँदा अरू पार्टीका कार्यकर्ता चुपो लागेर बसे, तर तपाईँहरू सडकमा किन आउनुभयो भनेर तपाईँले जुन क्वेसन सोध्नुभयो त्यो क्वेसनमा तपाईँहरू सबैले सुन्ने गरेर म एउटा कुरा के भन्छु भने अरू पार्टीका मान्छेहरूले 34 वर्षसम्म राज गर्दा केही गरेनन्, गरे मात्रै के भन्दा व्यथिति गरे, अत्याचार गरे, भ्रष्टाचार गरे, यी हाम्रा नेता भ्रष्टाचारी नै हुन्, यिनका पछि लाग्नु हुँदैन भनेर आएनन्।
प्लिज।
रासोपाका साथीहरू सडकमा किन आए भन्दा रवि लामिछानेलाई रिहाई गर भनेर कोही आएको छैनन्।
तर
रवि लामिछानेको विषयमा फेयर ट्रायल गर है।
एकछिन एकछिन, तपाईँले यहाँ झुटो बोल्नु, रवि दाईलाई रिहाई गर भने तपाईँ प्ले कार्ड नै बोक्नु भएको छ त।
होइन, सुन्नु न, प्ले कार्ड बोक्ने यो आम मान्छेहरूले के बोकेर हिँडे कसो गरे भन्ने विषयलाई तपाईँहरूले अन्यथा नमान्नुहोस्। मात्रै के हो भने निर्णय गरेर केन्द्रीय समितिले रवि लामिछानेलाई रिहाई गर भनेर कुनै विज्ञप्ति निकालेको, त्यस पछाडि त्यो खालका आन्दोलनहरूको घोषणा गरेको तपाईँहरूले देख्नु भएको छ? कोही मिडियाका साथीहरूले देख्नु भएको छ भने मैले देखाएको छैन, लौ न मलाई पनि देखाइदिनुहोस्। त्यो
पोखरामा के भएको? त्यो त झडप भयो, ढुङ्गा हानाहान भयो, गिरफ्तार नै भयो, के भएको पोखरामा?
पोखरामा के भएको भने नि, हाम्रो अदालतले रवि लामिछानेको विषयमा म्याद थप गर्दै गर्दा हाम्रो अदालत कतिसम्म पावरफुल अदालत छ भने, पावर दिएको छ भने उहाँको हकमा अरू पनि त थुप्रै मान्छेहरू, यस्ता मान्छेहरू पक्राउ गर्दा आम मान्छेहरूलाई पनि बाहिरै राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। बाहिरै राखेर अनुसन्धान गर्न जस्तो तपाईँलाई भनौँ कुनै चौधरीहरूलाई समातेर लिएर आउँदा हाम्रो यही अदालत हो जुन अदालतले 50,000 धरोटी लिएर बाहिरै राखेर उहाँलाई अनुसन्धान गर्नु भनेर आदेश दिएको तपाईँहरूले सुन्नु भएको छैन भने सुन्नुहोला, खोज्नुहोस्, यही काठमाडौँ जिल्लाबाट भएको आदेश हो त्यो। त्यसै गरेर उहाँहरूको हकमा पनि अदालतले दुईवटा कुरा गरिदिन सक्थ्यो। एउटा कुरा बाहिर राखेर अनुसन्धान गर भनेर भन्न सक्थ्यो, दोस्रो कुरो ल बाहिर राखेर अनुसन्धान गर भनेर भन्न नसक्दा पनि यति दिनभित्र अनुसन्धान सकेर आइज भनेर त भन्न सक्थ्यो नि। त्यो हिम्मत गर्यो त भने अदालतले। त्यो विषयमा झडप भएको होला नि त। आम मान्छेहरू आएर अरूलाई यसो गरिस्, उहाँको हकमा चाहिँ किन विभेद गरिस् भनेर उहाँहरूले आवाज उठाउन नपाउने, आम मान्छेले विभेदको विषयमा बोल्नै नपाउने भने यो पञ्चायतभन्दा पनि चर्को भएन।
त्यसो भए सरकारले अहिले तपाईँको बुझाइ, तपाईँको दृष्टिकोण के हो भने अहिले सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई चाहिँ प्रतिशोध साध्यो भन्ने चाहिँ यसको मुख्य बुझाइ चाहिँ हो।
होइन, तपाईँले के बुझ्नु भएको छ? प्रतिशोध साधेको होइन। तपाईँले अघि प्रतिवेदनको कुरा गर्नुभयो, प्रतिवेदनको कुरा मैले भनिसकेँ, त्यो देवानी दायित्वको विषय थियो। देवानी दायित्वको विषय लिएर गएर सरकारले त्यसलाई आफ्नत्व ग्रहण गरेर लिएर गएर फौजदारी मुद्दा चलाएको छ। यसलाई तपाईँले प्रतिशोध नभनेर, मैले प्रतिशोध नभनेर के भन्ने? यसको अर्को शब्द छ भने भनिदिनुहोस् त।
त्यसो भए
प्रतिशोध नभनेर के भन्ने हो? तपाईँको पनि प्रधानमन्त्री हो, हाम्रो पनि प्रधानमन्त्री हो। हाम्रो प्रधानमन्त्रीको साख गिर्यो भने त्यो राष्ट्रको साख गिर्छ होइन। त्यो विषयका सम्बन्धमा मैले अस्ति एउटा मिडियामा पनि बोलेको थिएँ, जस्तो तपाईँको चाहिँ त्यो विषय के थियो भने कम्बोडिया काण्डको विषयमा होइन, कम्तीमा उहाँले पनि फेयर ट्रायल दिनुपर्छ, उहाँले पनि आफ्नो चाहिँ के हो त यो विषय भनेर बुझाइदिनुपर्छ जनतालाई भनेर मैले त्यहाँ पनि बोलेको थिएँ। त्यो
कम्बोडिया काण्डमा राजसभाको अथवा तपाईँको दृष्टिकोण के?
कम्बोडिया काण्डको विषयमा मेरो दृष्टिकोण के हो भने शङ्काको सुविधा, शङ्काको सुई प्रधानमन्त्रीमाथि घुमेको छ। किन भन्नु होला भने नि, तपाईँहरू साथीहरूले पनि हेर्नुभयो होला, टङ्क दाहालले एउटा भिडियो जारी गर्नुभयो। त्यो भिडियोमा केपी शर्मा ओलीले हस्ताक्षर गरेको त्यो टेम्पोररी करार सम्झौता उहाँले सार्वजनिक गर्नुभएको छ। उहाँले सम्झौता गरेको कुरामा काहीँबाट त्यो मेरो होइन त्यो सिग्नेचर भनेर उहाँले भने अवस्था पनि म देख्दिनँ, काहीँ सुन्दिनँ म। त्यो हस्ताक्षर चाहिँ किन गर्नुभएको? भले उहाँले गर्नु भएन, गर्नुभयो, त्यो खुलेको छैन, तर सम्झौता गरेको कुरा त खुल्यो नि। र अहिले रासोपाले तपाईँको भावी आन्दोलन गर्छ गर्दैन त्यो केन्द्रीय समितिले निर्णय गर्ने कुरामा मैले अहिले बोलिहाल्दिनँ, मैले व्यक्तिगत रूपमा त्यसरी बोल्न पनि मिल्दैन, पार्टीको कुरा हो होइन। र अब आन्दोलन चाहिँ अब फरक ढङ्गले जानुपर्छ, यो ढङ्गको आन्दोलनले हुन्न। हामीले सभापतिको रिहाईको कुरा सम्मानित अदालतलाई नै छोडिदिनुपर्छ। अदालत यदि आफ्नो साख बचाउँछ भने यो अदालत हिजोको शाही आयोग जसलाई दरबारले यहाँ न्यायाधीशहरू नियुक्ति गरेर सर्वोच्च अदालतमा पठाउँदै गर्दा त्यही दरबारले गठन गरेको शाही आयोगलाई खारेज गर्ने हिम्मत राख्ने हाम्रो अदालतले भोलि बिहान बिना प्रमाण जसरी अहिले राखिएको छ, प्रमाण नभेटिएको भनेर बारम्बार केही कुराहरू बाहिर आएका छन्। हामीले पनि प्रमाण नभेटेको जसको कारणले हामीलाई अनुसन्धान गर्ने समय पुगेन, हामीलाई अनुसन्धान गर्न अझै बाँकी रह्यो भनेर प्रहरीले अनुसन्धानका लागि समय माग गरेको, ती कारणले गर्दाखेरि प्रमाण नभएको अवस्थामा यदि भोलि बिहान अदालतले थुनामै राख्ने गरेर आदेश गर्यो भने त त्यतिखेर अदालतप्रतिको धारणा जनतासँग के होला त्यो त्यतिखेरै विचार गरौँला होइन। अब अदालतप्रति अहिले भरोसा राख्नुपर्छ। अदालतले यदि अहिले थुनामा राख्नलाई आदेश दियो, पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको अवस्था होइन, म्याद थपको लागि आदेश दिएको हो। म्याद थपका लागि आदेश दिँदै गर्दा थुनामै पठायो भने जसरी आन्दोलन गर्नुपर्छ भन्ने पक्षमा म चाहिँ छैन।
त्यो स्विट सेयरको बारेमा अलिकति भनिदिनुहोस् न, अलिक विस्तृत बारेमा।
के हो भने त्यो स्विट सेयर भनेको तपाईँको के हो भने नेपालको कानुनले मान्यता दिएको छैन, कानुनमा त्यसलाई उल्लेख गरिएको छैन। तर के हुन्छ भने स्विट सेयर भनेको चाहिँ यो विदेशमा एकदम प्रचलनमा छ। तपाईँले कुनै कम्पनीमा काम गर्नुभयो भने त्यो कम्पनीको कर्मचारीलाई अथवा त्यो व्यक्तिलाई रिझाउनको लागि हामी आफै लगानी गरिदिन्छौँ, तिमीले कम्पनीलाई अपनत्व भन्छ के, it's my company भनेर तिमीले पनि त्यहाँ के भने आफ्नोपन देखाएर काम गर भन्नको लागि दिएको त्यो सञ्चालकबाट नै दिएको सेयरलाई स्विट सेयर भन्छ। त्यो मिठाई जसरी हामीले भन्छौँ नि, मिठो गुलियो होस् खाएर त्यो गुलियोमा रमाओस् भनेर दिएको सेयर हो। त्यो सेयरको कुनै अर्थ छैन। भोलि कम्पनीले मन लागेन भने तँलाई सेयर दिन्न भन्न सक्छ।
जति बेलासम्म उहाँसँग त्यो सेयर हुन्छ त्यति बेलासम्म 15%को उहाँ मालिक हो कि होइन, त्यो प्रश्न पारिदिनु त।
त्यो मालिक भन्नाले स्विट सेयर भनेको त दान दक्षिणा दिएको सेयर हो। दान दक्षिणा दिएको सेयर हुनाले त्यसलाई चाहिँ उनीहरूको स्वविवेकमा दिएको सेयरलाई उसले आफ्नो पर्सनल लगानी गरेको होइन, त्यो आम उसबाट आएको हुनाले त्यसलाई बोल्न मिल्दैन।
त्यो सेयरलाई कानुनले कसरी हेर्छ, जनताले बुझ्ने गरी पुरै प्रश्न पारिदिनु त।
कानुन स्विट सेयरको बारेमा नेपाल कानुनले बोलेकै छैन, उल्लेखै छैन, त कसरी गर्ने? स्विट सेयरलाई नेपालमा कानुनले मान्यता दिएको छैन। त्यो तिमीलाई रजाए बापत, तिमीले राम्रो कम्पनीमा राम्रो गरे बापत अपनत्व होस् भनेर उसलाई त्यो काम गर्न खुसी पार्नको लागि कर्मचारीलाई दिएको त्यो एउटा चाहिँ नि खेलाउन लड्डु हो, त्यो त्यसलाई चाहिँ मान्यता छैन। यो सहकारीको जुन ऊ भन्ने कन्डिसन ल्याएको छ नि, सहकारीको लागि कि त भने सूर्य थापाको प्रतिवेदनलाई च्यातेर फाल्नु पर्यो कि भनेदेखि के हुन्छ भने सहकारीमा मुद्दा चलाउन मिल्दैन। सहकारीमै तपाईँको चाहिँ नि सूर्य थापाको चाहिँ नि संसदीय जाँच समितिको उसमा कहीँ देखाएको छ, प्रमाण केही छ? त्यो छँदै छैन त।
अनि यो
भने यो सरकारसँग तुक छैन र रवि लामिछाने छुट्नुहुन्छ, यसमा कुनै अर्थ छैन। अब यो केमा राख्यो भने त्यो प्रतिशोधको भावना लिएर हिजो
तपाईँलाई नै थाहा छैन क्या,
25वटा फाइल जुन खोल्नु भएको थियो नि, त्यही 25वटा फाइल खोल्यो, यो चाहिँ हुन्छ भनेर बाघ बाघ नै हो, यसलाई थुनेर स्याल हुँदैन भन्ने कुरो तपाईँहरूले याद गर्नुहोस्।
म्याद
यिनीहरूले चाहिँ उमा ल्याउँदाखेरि सहकारी ठगमा ल्याउँथ्यो 30 दिन हुन्थ्यो, सङ्गठित अपराधमा 60 दिन हो, त्योभन्दा माथि लगाउने आधारै छैन।
त्यो भएन भने छुट्नुहुन्छ,
छुट्नुहुन्छ, प्रमाणै छैन त, भएन भने होइन, प्रमाणै छैन। सङ्गठित अपराध भनेको छ, सङ्गठित अपराधको परिभाषा गर्नुहोस् न त। नेपाल घुमाउनु नेपाल होइन विश्व घुमाए पनि मेरो माल चाहिँ नि सफा छ भने कसैको के हिरा चम्केकै हुन्छ के, हिरा जहाँ जान्छ त्यहाँ चम्किन्छ, त्यो कुरो याद गर्नुहोस्। पहिलो फेरि इमेल आयो, जीबीको इमेल भनेर ल्याएको थियो नि, त्यो के रहेछ त? त्यो इमेल हुन्थ्यो भने अहिले रविलाई मुद्दा चलाइसक्थ्यो। त्यो इमेल के थियो भन्नुहुन्छ भने त्यो इमेल आफैमा चाहिँ इमेल थियो। यिनै यो के हो भने यो भ्रष्टाचारी, यी भ्रष्टाचारीहरूको जमात जहाँनिर छ, यिनले के गर्छन् भने भ्रष्टाचारका लागि यिनले जे पनि गरेका छन्, जसो पनि गरेका छन्। कुरो बुझ्नु भएन?
जस्तै।
किनभने एउटा कुरो के हुन्छ भने तपाईँको नहुने कुरो भ्रम फैलाएर गर्न मिल्दैन। जनतालाई एउटा चाहिँ पत्रकार जस्तो चाहिँ पत्रकारिताले के हुन्छ भने भ्रम फैलाउने काम गर्नुहुन्न, यथार्थता बोल्नुपर्छ, यथार्थता दिनुपर्छ, यथार्थताभन्दा बाहिर गएर पत्रकारिता बिक्न हुँदैन। त्यसो हुँदाखेरि हामी के भन्छौँ भने पत्रकारिता बिक्नु भनेको राष्ट्रलाई एउटा हानि हो। अब यसो आज बयान गर्दा गर्दा यिनीहरूले सक्दैन, आज भरे भोलि शनिबार त कार्यालय बन्द नै हुन्छ, अब आइतबार यिनीहरूले सक्छ, त्यसपछि फिर्ता गर्ला पोखरा अवश्य।
पोखरा फिर्ता गर्छ।
त्यहाँभन्दा के गरोस् यिनीहरू, यिनीहरूको अर्को उपाय नै छैन त, कहाँ राखोस् यसले? सूर्य थापाको जाँच समितिले के भन्यो, रवि लामिछाने केमा हुनुहुन्छ, निर्दोष हुनुहुन्छ है सहकारी केसमा। गोर्खा मिडिया भनेको छ, गोर्खा मिडियाको लागि आउनु, म ट्युसन पढाउँछु, म कानुनको विद्यार्थी हुँ, म कानुनको व्याख्याकार पनि हुँ, म व्याख्या गर्छु। रवि लामिछानेलाई थुन्नु तँलाई मन छ भने जीवी राईलाई लिएर आइजा र मेरो गोर्खा मिडियाको रकम अपचलन गरेको हुनाले कारवाही गरी पाऊँ भनेर गोर्खा मिडिया भागको नामबाट रवि लामिछाने विरुद्धमा कसले जीवी राईले निवेदन दिनुपर्छ। यो सरकारसँग तुक छैन। त्यो
अब निर्दोष मान्छेलाई थुनेर त यातना दिएको हो, थुनेको चाहिँ यिनीहरूलाई पनिसमेन्ट होला नि त, कसले दिने हो? जनताले हामीले दिने हो कि
तपाईँ जनताले 2084मा दिनुपर्छ, त्यो संस्कारका नेताहरूलाई हराउन सक्नुपर्छ। त्यो तपाईँहरूको हिक्मत छ कि छैन बल्ल त्यति बेला थाहा हुन्छ।
हामी छ किन?